नमस्ते सम्पूर्णलाई। अहिले हाम्रो फ्रेममा चाहिँ पास्टर कमल तामाङज्यू हुनुहुन्छ। आज हामी अस्ति संसदमा उठाएको कुराहरूको विषयमा, समसामयिक विषयमा हामी के कुराहरू गर्नेवाला छौँ उहाँसँग। स्वागत छ तपाईँलाई।
परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।
हुन्छ, जय मसीह, नमस्ते भन्न चाहन्छु। प्रश्न सोधिहालेँ मैले तपाईँलाई। अस्ति राप्रपाकी सांसद खुश्बु ओलीले बोलेको अभिव्यक्ति तपाईँले सुन्नुभयो कि भएन?
त्यो मैले यसो मिडियामा मैले हेरेन, मैले चाहिँ त्यो सुनेको छैन।
उहाँले त इसाईहरूलाई चाहिँ लक्षित गरेर यो क्रिस्चियन महासङ्घद्वारा नै उहाँलाई एउटा बेइज्जत बनाउने काम, विभिन्न अश्लील भिडियोहरू, विभिन्न एउटा सामग्रीहरू पठाएर उहाँलाई चाहिँ एउटा डाउन गर्ने काम गरे भनेर चाहिँ अस्ति मिडियामा पनि बोलेको थियो। यो विषयमा के छ? इसाईहरूले त यो गर्न सकिन्छ त?
यो चाहिँ मलाई लाग्छ यो चाहिँ इसाईहरूले यो चाहिँ गर्दैन जस्तो लाग्छ।
होइन, संसद जस्तो गरिमामय पदमा बसेकी उहाँ सांसदले त्यस्तो कुरा गर्नुभएपछि यो इसाईहरू पनि सचेत हुनुपर्छ पर्दैन त?
यो चाहिँ अब उहाँहरूले अब नेपाल सरकारले सभा यसरी बोल्दै जाँदाखेरि अब क्रिस्चियन जगतमा पनि सतर्क चाहिँ अब हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो कुराहरूमा हामी क्रिस्चियनहरू चाहिँ भन्नुपर्दा हामी चाहिँ कसैले पनि हामी विरोध पनि गर्दैनौँ अनि कसैलाई हामी दाबी पनि हामी गर्दैनौँ।
अहिले पछिल्लो समय चाहिँ पटक पटक इसाई समाजलाई राज्यले चाहिँ दमन गर्ने, पेल्नेदेखि लिएर तपाईँलाई अस्ति सायद थाहा हुनुपर्छ, प्रधानमन्त्री बालेन शाह शपथ ग्रहण गर्ने बेलामा लामा पण्डित पुजारीहरूलाई बोलायो, तर इसाई पास्टरलाई त बोलाएन। के हो, के हो कारण चाहिँ किन नबोलाएको होला? तपाईँलाई के लाग्छ यो विषयमा?
यो चाहिँ अब मलाई लाग्छ यो चाहिँ उहाँ नेपाल सरकारको जुन सभाग्रहणको बेलामा चाहिँ उहाँहरू आफ्नै हिसाबले गर्नुभयो होला होइन। अब उहाँहरूको इच्छा चाहना त्यही होला, त्यो भएर चाहिँ उहाँहरूले त्यही गर्नुभयो होला नि त।
अधिकांश पास्टरहरूले चाहिँ राप्रपाको झन्डा बोकेर हिँडेको आरोप लगाएको छ, तपाईँलाई थाहा छ कि छैन यो विषयमा? के हो यो पास्टरहरूले राप्रपाको झन्डा बोकेर हिँडेको हो त?
यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ एउटा आरोप मात्रै होला जस्तो लाग्छ मलाई। कति एक दुईजना पास्टरहरू पनि जानुभयो होला, किनभने एउटा पार्टीमा समर्थन गर्नुपर्छ। त्यो भएको कारणले गर्दा मैले चाहिँ अब भन्नुपर्दा मैले चाहिँ अब अस्ति चाहिँ मैले एमालेमा समर्थन गरेको।
तपाईँ चाहिँ कुन पार्टीको समर्थन गर्नुहुन्छ? एमालेमा गरेको। अहिले 84को चुनावमा कुन पार्टीलाई समर्थन गर्नुहुन्छ?
त्यो पनि त्यो परिस्थिति के हुन्छ, परिस्थिति आफ्नो सो इच्छाले अनि आफ्नो भोट दिने अधिकार छ, अनि आफ्नो अधिकार चाहिँ प्रयोग गर्नु भने चाहिँ म चाहिँ यो भन्छु।
परिस्थिति अनुसार जानुपर्छ भनेपछि इसाईहरूको पक्षमा बोल्ने पार्टी आयो भने तपाईँ इसाईहरूलाई समर्थन गर्नुहुन्छ कि अरू पार्टीलाई नै गर्नुहुन्छ तपाईँले?
अब यो चाहिँ इसाईहरूको समर्थन गर्ने पार्टी आयो भने अब भनौँ न आफूलाई समर्थन गर्छ, यो गर्छ त्यो गर्छ भने अब साथ दिन्छ भने अब त्यो त विचार हामीले गर्नैपर्छ।
हिजोको दिनहरू पनि थुप्रै आयो नि, इसाईको पार्टीहरू थुप्रै आएन, तपाईँहरूले समर्थन गर्नुभएको होइन?
अब त्यही हिजोको दिनमा भन्नुपर्दा हामीले पहिला काङ्ग्रेस सङ्घलाई हामीले समर्थन गरेको हो। पछिल्लो दिनमा मैले चाहिँ एमाले आफ्ना छिमेकीहरू पनि प्रायः जसो एमाले भएको कारणले गर्दा म चाहिँ एमाले नै म समर्थन गरेको।
एमालेलाई समर्थन गर्नुभयो तपाईँले। अनि अस्ति संसदमा के पनि कुरा उठाएको थियो भन्दाखेरि 700 चर्चबाट बढाएर यो गणतन्त्रपछि 15,000 चर्चहरू चाहिँ निर्माण भयो भने संसदले कुरा उठाएको थियो। यो विषयमा के भन्न चाहनुहुन्छ? गणतन्त्रको उपलब्धि हो यो?
यो पनि म गणतन्त्रको उपलब्धि पनि म भन्दैन, यो चाहिँ बढ्दै जानुपर्छ। किनभने बाइबलले भनेको छ हामी मानिस चाहिँ घट्दै जाने हो, परमेश्वरको वचन चाहिँ बढ्दै जाने हो। त्यो भएको कारणले गर्दा परमेश्वरको वचन चाहिँ बढ्दै जाने हो, जति विरोध आउँछ त्यति नै बढ्दै जाने हो। हाम्रो पहिलाबाट हाम्रो गाउँको कुरा गरौँ
यो नेपाल त सनातनी हिन्दूहरूको देश भन्छ नि, इसाईहरूको देश त होइन। इसाईलाई चाहिँ इसाईको राष्ट्र बनाउनु हो भने जेरुसलेम जानुपर्छ भन्छ फेरि।
भने त्यो त मानिसको एउटा भनाइ मात्रै हो। हामी नेपाली हो होइन, हामी नेपाली हो नि त। चाहिँ हामी जुन पार्टीले समर्थन गरे पनि हामी नेपाली हो, हामी कहाँ इजरायल जानुपर्छ त? यो चाहिँ यो झुट कुरा हो, यो चाहिँ अब आरोप लगाउने कुरा मात्रै हो। यो चाहिँ हामी नेपाली जनता भएको कारण हामी नेपाल को एउटा पार्टीलाई हामी समर्थन गर्छौँ होइन। जुन पार्टी भयो भने अहिले रासोपा छ, रासोपालाई पनि हामी गर्न सक्छौँ, एमाले पनि गर्न सक्छौँ, यस्ता पनि गर्न सक्छौँ।
भनेपछि 15,000 चर्च चाहिँ यो गणतन्त्रपछि बढेको चर्चहरू हो।
यो चाहिँ अब हुन सक्छ चर्च भनेर दिनकै बढ्दै जाने हो, गणतन्त्र पनि हामी भन्न सक्दैनौँ।
यो पञ्चायती कालदेखि नै बढ्दै आएको कुरा हो। किनभने यो पहिला पञ्चायती व्यवस्थामा पनि हामी चर्चहरू वृद्धि हुँदै आएको थियो नि।
अहिले त पछिल्लो समय सरकारले चाहिँ यो अनावश्यक रूपमा बनाएको चर्चहरूले पनि भत्काउनुपर्छ। यिनीहरूले चाहिँ अस्ति तपाईँलाई थाहा होला काठमाडौँको यो सुकुम्बासी चर्चहरूमा 27-28वटा चर्च भत्काइदियो।
त्यो कति कुराहरू त्यो सुकुम्बासीभित्र परेको पनि हुनसक्छ होइन। कति कुराहरू हामीले एक्कासी सरकार यसरी भन्ने
तपाईँहरूको चर्च चाहिँ सुकुम्बासीमा त छैन नि, भोलि फेरि टर्चर अस्ति थ्रेट आइसक्यो यहाँ जिल्लामा पनि भत्काउनुपर्छ भन्ने कुराहरू।
खोइ अब सुन्न त कतिको कुरा हो, मान्छेको रे भन्ने कुरा हो। अरू चाहिँ अब हुनसक्छ। अनि हाम्रो धादिङमा पनि त्यस्तो सार्वजनिक जग्गाहरूमा घर बनाए
चर्चहरू सार्वजनिक जग्गामा पर्दैन नि भोलि
त्यो कतिको छ होला, म यो पर्छ पर्दैन भन्ने कुरा चाहिँ म भन्न
भन्न खोजे भनेपछि तपाईँको चर्चभित्र, तपाईँको चर्च भने सार्वजनिक जग्गाभित्र पर्छ,
मेरो चाहिँ सार्वजनिकमा छैन, मेरो कसैको छ कि भन्ने कुरा
अरूको चर्च चाहिँ पर्छ। भनेपछि भोलि सार्वजनिक जग्गा चाहिँ बनाउने भने भत्काउने भन्ने कुरा छ यो त्यो निकालिने गर्दा त्यो विषयमा। अनि अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि धेरै दिनदेखि धादिङ जिल्लाको इसाईहरूले चाहिँ के खोजिरहेछ भन्दाखेरि यो पिसन यो इसाई समाजहरू चाहिँ एकता हुन नसक्नुको कारण के हो? यिनीहरूको व्यक्तिगत स्वार्थ हो कि नीतिगत यिनीहरूको फरक हो भन्ने कुरा चाहिँ भनिरहेछ क्या।
होइन। हामी एकता नै छौँ हामी, किनभने यो एउटा प्रार्थना ग्रुप छ, हाम्रो प्रार्थना ग्रुप हो पिसन। पहिला पिसन भनेर नामाकरण गर्नुभन्दा, नाम राख्नुभन्दा पहिला चाहिँ एउटा के भन्ने एउटा रहेछ, त्यो बेला म थिएन। अनि मैले 45 सालमा मैले मालेबगरमा सुरु गरेँ। यो 66 सालमा चाहिँ हामी यो पहिला पनि प्रार्थनाको ग्रुप थियो। हामी प्रार्थना महिना महिनामा हरेक चर्चमा गएर प्रार्थना गर्ने रहेछ। अब यो सेलरी गयो, अब फेरि हामी सबैजना जम्मा गरेर प्रार्थना गर्ने भनेर चाहिँ हामी जम्मा भएको थियो होइन।
के भोलि इसाई समाज र यो पिसन एकता हुने सम्भावना हुन्छ? एकता हुन्छ त?
किन हुँदैन, किन हुँदैन? अनि हामी इसाई भनेर भने अहिले पनि हामी उहाँले बोलाएर हामी गइरहेको छौँ, किनभने हामी एउटा प्रार्थना ग्रुप मात्रै हो।
होइन, तपाईँहरू सुन्नु न, अस्ति तपाईँले इस्टर सन्डे मनाउने बेलामा तपाईँहरू त एउटा छुट्टै त्यो कोठा लिएर गऱ्यो तपाईँहरूले, उनीहरूले छुट्टै एउटा ठाउँमा गर्यो।
हजुर, होइन त्यो
यो यसले त एकता देखिँदैन नि। तपाईँ एकताको कुराहरू तपाईँले सिकाउनुहुन्छ, चर्चमा गएर तपाईँहरूले मण्डलीलाई चाहिँ सिकाउनुहुन्छ, तर तपाईँहरूभित्र एकता देखिएन।
होइन यस्तो उहाँले सूचना पाएन, हामीले सूचना पाएन। हेर त्यो यस्तो इस्टर सन्डे भनेको यो पनि हो, किनभने हामी एउटै चर्च पनि मनाउन सक्छ, किनभने त्यो सूचना हुनु पर्यो, हामीले सूचना पनि प्राप्त छैन।
यही सङ्केत भने त्यो देखियो। सूचना प्राप्त नहुनु भन्ने कुरा तपाईँहरूभित्र एकता छैन भन्ने कुरा बुझिन्छ नि त।
मैले कति साथीहरूसँग भनेको कसैले पनि साथी कसैले पनि सूचना दिएको छैन भन्ने कुरा पनि सुन्छ।
तपाईँ त पिसनको अध्यक्ष होइन अहिले? मैले त्यही बेला चाहिँ तपाईँको सचिवसँग कुरा गरेको थिएँ, उहाँले त विचार कति कुराहरू मिल्दैन भन्ने कुरा जस्तो गर्नुभएको थियो। मैले त्यो बेला तपाईँ त बिरामी भएर काठमाडौँ जानुभएको थियो,
त्यो मलाई चाहिँ थाहा छैन, किनभने यो आफ्नै सोचले आफ्नै विचारले भन्नुहुन्छ होला। तर हामीले चाहिँ खास हामीले सूचना चाहिँ हामीले सूचना चाहिँ पाएन।
तर एकता खोजिरहेछ क्या मान्छेले।
सूचना नपाएको कारणले गर्दा हामीले भोलि इस्टर सन्डे भनेपछि आजसम्म केही सूचना पाउँछ भनेर हेरिरहेको हो, तर नपाएपछि हामीले होइन हामी टाढो किन जाने, मेरो कुरो टाढो किन जाने, हामी यतै गरौँ न, हामी चर्चमै गरौँ भन्दाखेरि चर्चमा अट्दैन कि भन्ने कुरा आएर हामी फेरि तल पुजर बजारमा हामी त्यहाँ चाहिँ त्यो होटलमा गरेको हो।
होइन, सूचना थियो होला, व्यवस्था गरेको चाहिँ होला तपाईँहरूले। तपाईँहरूसँग पुरानो दोस्ती चिन्जान होइन र हाम्रो इसाई समाजको साथीहरू, अनि तपाईँहरूले कसरी सूचना पाएन त्यो बेला त?
हामी सबै साथी हो, हामी सबै। उहाँ एउटा इसाई समाजमा एउटा संस्थाका रूपमा काम गर्दै हुनुहुन्छ। हामी चाहिँ एउटा प्रार्थना ग्रुप मात्रै हो।
मैले
हामी कहिले एक महिना अर्को चर्चमा गर्छौँ, गएर गर्छौँ, एक महिना अर्को चर्चमा गर्छौँ, हामी एक दोस्रोलाई साथ दिनु मात्रै हो।
सम्भावना हुन्छ त भोलि एकता हुने सम्भावना हुन्छ।
किन हुँदैन, किन हुँदैन,
पछिल्लो समय खोजिरहेछ क्या सबैले, यो चाहिँ किन फुटेर चाहिँ यिनीहरू चाहिँ यस्तो गर्छ, एकता गऱ्यो भने अझै चाहिँ राम्रो हुन्छ भनेर चाहिँ धेरै मान्छेले खोजिरहेछ।
त्यही किन हुँदैन, किन हुँदैन, हुन्छ नि त। किन हुँदैन एकता हुन्छ, किन हुँदैन? किन सूचना हुनु पर्यो। मैले भन्न खोजेको सूचना हुनु पर्यो, सूचना बिना चाहिँ थाहा हुँदैन होइन। फेरि म मान्ला तपाईँ नमान्ला, तपाईँ मान्ला म नमान्ला, सूचना भयो भने सल्लाह गरेर टेबल ट्याग गरेर गयो भने हामीले सक्छौँ, किन सक्दैन?
भनेपछि आगामी आउने कार्यक्रमहरूमा तपाईँहरूले सूचना पायो दियो भने चाहिँ तपाईँहरू एक भएर जान सकिन्छ, त्यही कुरा हो।
किन गइरहेको छ त। परासर हामी त्यहाँ गरे, त्यो परासर हामी त्यहाँ गरेको होइन भनेको, त्यहाँ हामी हाम्रो त्यो माथि खोला मजबुत गरेको थियो नि त, त्यो बेला हामी सूचना पायौँ, हामी गऱ्यौँ त नि। सूचना पाएन भने न हामी, मैले अघि नै भने हामी एउटै चर्च पनि गर्न सक्छौँ। त्यो एउटा खुसीको दिन हो, आनन्दको दिन हो, इस्टर सन्डेको दिन भनेको हामी क्रिस्चियनहरूको एउटा महाचाड हो के।
त्यो एउटै चर्चले पनि गर्न सक्छ, त्यो नमिल्ने नहुने त्यो कुरा होइन कि, एउटै चर्चले पनि गर्न सक्छ।
तर अस्ति काठमाडौं जस्तो ठाउँमा त एकता भएर काम गर्यो तपाईँले रङ्गशालामा, तर धादिङमा चाहिँ टुक्रा टुक्रा भएर 3 ठाउँमा गर्यो क्या त्यो बेला।
त्यति पहिला त्यो मलाई थाहा छ क्या, उहाँहरू चाहिँ
यहाँबाट चाहिँ धादिङ जिल्लामा त एक छैन भन्ने कुरा त बुझ्यो नि त सरलाई।
एक महिना अगाडिदेखि उहाँहरू सल्लाह, एक महिना अगाडिदेखि नै उहाँहरू सबै सल्लाह। अनि क्वालिटीमा के अरे क्वालिटीमा पनि वर्षीमा पनि के गर्थ्यो भने हरेक चर्चबाट एउटा एउटा दुईवटा दुईवटा गरेर राखेको त्यो कुरा मलाई थाहा छ। किनभने हाम्रो एङ्ग्लिकन समाज पनि त्यहाँ सबै जानुभएको हो। तर हाम्रो यहाँ चाहिँ सूचना भएन, सूचना नभएपछि कुन बेला राख्ने कहाँ राख्ने हो त्यो थाहा नभएपछि हामीले कसरी जाने कुरो त्यो हो कि।
पिसनको तपाईँ अध्यक्ष हुनुहुन्छ अहिले?
एउटा हामी अब अध्यक्ष भनौँ के भनौँ, एउटा कार्यक्रम सञ्चालन गर्ने बेलामा एउटा अध्यक्ष चाहिने रहेछ भन्ने कुरा, अनि त्यो एउटा अध्यक्षको रूपमै म काम गर्दैछु।
होइन, मैले सोधेको चाहिँ तपाईँ चाहिँ अध्यक्ष भूमिका निभाउँदै हुनुहुन्छ अहिले।
अध्यक्षको रूपमा म भूमिका खेल्दैछु।
यो सङ्गठन हो कि संस्था हो?
यो हाम्रो सङ्गठन पनि होइन, संस्था एउटा प्रार्थना ग्रुप हो, प्रार्थना ग्रुप हो।
प्रार्थना ग्रुप। यसको चाहिँ यो अध्यक्ष, यसको चाहिँ फाउन्डर चाहिँ को हो?
तर हामी नै हो, हामी कोही पनि होइन, हामी बाहिर मान्छे पनि छैन, हामी कुनै संस्थाबाट पनि सायद हामी होइन, हामी आफै उठाउँछौँ, हामी आफै गर्छौँ। कुनै कार्यक्रम गर्नु पऱ्यो छैन, हामी आफै हो के।
यसको फन्डिङहरू छ कि छैन? तपाईँ कसरी चाहिँ जीवन गुजारा गर्नुहुन्छ त त्यसो भए त?
हामी मेरो गुजारा त अब मेरो आफ्नै परिवार, म आफ्नै काम गर्छु। कुनै बेलामा थुम्सी बुन्छु, कुनै बेलामा म भगारी बुन्छु, किनभने आफूले जे कुरा जानेको छ नि म त्यही काम गर्छु। नभए अहिले मेरो घरमा चोया छ, आज पनि तपाईँले हेर्न सक्नुहुन्छ। अझै मेरो बारीमा निगाल छ, माथि गाउँमा गयो भने निगालको बारी छ।
बाबा चाहिँ मेवा मिल्नुपर्छ भन्छ नि,
त्यो त आफ्नो मन्दिरले दियो भने ठिकै छ अहिले होइन, आफ्नो मन्दिरबाट दियो भने ठिकै छ नि त। आफ्नो मन्दिरबाट आफ्नो ल मेरो पास्टरले चाहिँ यस्तो चाहेको छ भने मन्दिरबाट दियो भने हामी गर्छौँ।
भनेपछि दियो भने चाहिँ खानुहुन्छ तपाईँ?
मन्दिरबाट दियो भने खान्छ। अहिले म मुठी दान खाँदैछु, मेरो परिवारले, मन्दिरले, मेरो अगुवाहरूले तपाईँ मुठी दान बासा खानु जब जब तपाईँ आउनुपर्छ भने हामीले हातले तान्ने कुरा त होइन नि, किनभने आफ्नो सो इच्छाले काम गर्ने हो, सो इच्छाले प्रार्थना गर्ने हो क्या, प्रार्थना गर्ने हो।
भनेपछि
हामी अरूलाई त्यस्तो अरूलाई उस्तो भने चाहिँ हामी कुरा काट्ने पनि होइन, हामी आफ्नै सो इच्छाले काम गर्ने हो।
भनेपछि धादिङ जिल्लामा अधिकांश पास्टरहरू चाहिँ पार्टीसँग आबद्ध छ।
यो मलाई थाहा छैन, यो चाहिँ आफ्नै सो इच्छाले काम गर्छौँ। कतिजना छ होला अनि कतिजना छैन होला। आफ्नो स्वतन्त्र तरिकाले एउटा समर्थन चाहिँ गर्नुपर्छ। हामी नेपाली जनता भएको कारणले गर्दा एउटा पार्टीमा चाहिँ समर्थन चाहिँ गर्नैपर्छ, भोट चाहिँ दिनैपर्छ नि त होइन। एउटा पार्टीले चाहिँ हामी समर्थन गर्छौँ।
तपाईँ एउटा पास्टर भएको हैसियतले तपाईँले सरकारलाई चाहिँ कसरी हेर्न राख्नु भएको छ अहिले? अहिले सरकारको नीति नियमहरू कसरी हेरिराख्नु भएको छ तपाईँ चाहिँ?
सरकारी नीति नियम चाहिँ अब भन्नुपर्दा अब सरकार, नेपाल सरकारले
सरकारले चाहिँ कस्तो नियम बनाउँदैछ, कस्तो नीतिहरू ल्याउँदैछ भन्ने कुरा कतिको निहाल्नुहुन्छ तपाईँले?
मैले चाहिँ अब कति कुराहरू भन्नुपर्दा अहिलेसम्म चाहिँ मैले त्यति युट्युब पनि मैले हेर्दिनँ, युट्युब पनि मैले
अहिले त डिजिटल प्लेटफर्म आइसक्यो, अहिलेको अहिले नै समाचार पाउँछ, थाहा हुन्छ यो।
त्यति पाउँछ, त्यति म युट्युबतिर मैले हेरेको छैन आजभोलि। मेरो मोबाइल बिग्रिएको कारणले गर्दा अब 2-3 महिना भयो मैले हेरेको छैन कि, त्यही भएर मलाई आजभोलि युट्युब पनि हेरेन, मोबाइल बिग्रियो, अलिकति किन्नलाई गाह्रो पनि भयो, पैसा त के पैसा कमाउन पाउँदैन, त्यही भएर मलाई अलिकति गाह्रो भएको कारणले मैले मोबाइल पनि लिएन, आजभोलि युट्युब पनि हेरेन, के गर्दैछ के हुँदैछ भन्ने बारे त्यति मलाई जानकारी छैन आजभोलि।
ठिक छ। अनि तपाईँहरूको चाहिँ यो मान्छे बितेपछि समाधि स्थलको लागि तपाईँहरूले चाहिँ कहाँ पुर्याउनुहुन्छ? के जग्गाहरू के छ, उपलब्ध छ कि छैन तपाईँहरूको?
अहिले हामी अहिलेसम्म हामीले जग्गा भन्नुपर्दा पहिलाको बुढाहरूले हामीले माथि च्यानडाँडा भन्छ नि, त्यहाँ च्यानडाँडामा गुरुङहरू एक ठाउँमा पोलिरहेको छ, हाम्रो तामाङहरू पोल्ने ठाउँ एक ठाउँमा गरिरहेको छ, अनि खुर्सानीहरू एक ठाउँमा छ। अहिले जग्गा चाहिँ सिधिसकेको छ, भ्याइसकेको छ। अब त्यो चाहिँ अब
अहिले के छ जग्गाको लागि? अस्ति हाम्रो 12 वडा नम्बर 12 को अध्यक्षले पनि यो विषयमा कुरा उठाएको थियो, त्यो बेला तपाईँ आउनु भएन होइन?
त्यो बेला म सूचना पाएन मलाई।
त्यही भएर चाहिँ अब तपाईँहरूलाई के छ, अब भोलि सरकारले तपाईँहरू एक भएर एकजुट भएर मिलेर तपाईँले एउटा प्रतिवेदन अथवा के एउटा पहल गऱ्यो भने राज्यले चाहिँ उपलब्ध गरिदिनुहुन्छ भन्ने कुरामा के विश्वास छ कि छैन? के तपाईँहरू त्यसको लागि तपाईँहरू एक हुनुपर्ने स्थिति जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बेला मलाई अस्ति हाम्रो विजयको साथीले भन्दै हुनुहुन्थ्यो, पासापाले भन्दा अब यस्तो के भयो भन्दाखेरि त्यो कुराहरू गर्दैछ भन्ने कुरामा अब जग्गाको कुरा पनि अब यो राख्ने विश्राम स्थल पनि कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। त्यो राम्रो हो, हामी सबैजना मिल्नुपर्छ र सबैजना एकता हुनुपर्छ। अनि भयो भने त सबैजना त्यो भयो भने राम्रो हो भन्ने चाहिँ मैले त्यो कुरा अस्ति मात्रै मैले त्यो कुरा भनेको।
तपाईँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग त गर्दै छैन, कतै गरिरहेको छैन नि?
कस्तो अहिले
तपाईँहरूलाई त्यो दिन्छु, तपाईँलाई त्यो समिति स्थलको लागि त्यो दिन्छु भनेको।
ए त्यस्तो हाम्रो छैन अहिले, त्यस्तो हाम्रो त्यस्तो छैन। पहिला हामीले एक ठाउँमा अलिकति लिएको थियो, त्यहाँ चाहिँ अब त्यहाँ मर्ने मान्छे ल्याउन दिँदैन भन्ने कुराहरू आयो। हामीले त्यहाँ अलिकति जग्गा लिएको थियो, डङ्कारी मण्डली, विजय मण्डली, हाम्रो
नगरपालिकाभित्र कतिवटा चर्च अहिले ठ्याक्क?
नगरपालिकाभित्र त्यो पनि मैले हिसाब गरेन। अनि यति उति नगरपालिकाभित्र चर्चहरू छ होला।
तपाईँ त माथि गङ्गा जमुनाबाट बसाइँ सरेर आउनुभएको,
मैले त्यति गन्ती गरेन कि हेर,
बसाइँ सरेर आउनुभएको, तपाईँको यहाँको पर्मानेन्ट एड्रेस छ कि छैन?
मैले त्यो बस्न साह्रो छैन नि, त्यो ल्याएको छैन मैले।
छैन। अनि उता गाउँ ल्याउनु पर्ला।
सर अब ल्याउन पर्ला भन्ने विचार गर्दैछ अहिले। त्यसपछि अनि मेरो चर्च पनि वराकमा अथवा नगरमा चाहिँ दर्ता गर्नु पर्ला भन्ने मेरो चाहिँ सोच।
दर्ता छैन भनेपछि तपाईँको चर्च
मेरो चाहिँ केन्द्रमा चाहिँ गुठीमा छ, मेरो
गुठीमा छ। अहिले इलिगलले चाहिँ सबै गुठीले चाहिँ लानुपर्छ भन्ने प्रेसर दिइरहेको छ, तपाईँलाई थाहा छ छैन?
गुठीमा छ। छ मेरो त गुठीमा दिइसक्यो, मेरो
दिइसक्नुभयो तपाईँले।
दिइसक्यो, गुठीमा दियो। अब यहाँ फेरि नगरमा पनि गर्ने भन्ने मेरो चाहिँ सोच राखिरहेको छ यहाँ वराकमा।
भोलिको दिनमा चाहिँ एकता भएर एकता हुन सक्छ सम्भावना कति छ?
मैले अघि नै भने नि, अनि त्यो एउटै प्रश्न घरिघरि दोहोर्दा पनि राम्रो हुँदैन, किनभने मैले अघि भने यसो समाजले हामी प्रार्थना ग्रुप छ होइन, प्रार्थना ग्रुप प्रार्थना तपाईँ पनि गर्न सक्छ, तपाईँ पनि गर्न सक्छ, तपाईँ पनि गर्न सक्छ के। यसो समाज एकता छैन भनेको होइन, हामी एकता छ, तर सूचना पाउनु पऱ्यो भन्नु खोजेँ कि मैले चाहिँ। त त्यति भने तपाईँले बुझ्नुपर्छ, त्यसले सूचना नपाएर नगएर रहेछ भन्ने कुरा तपाईँ बुझ्नु पऱ्यो।
तपाईँहरूले चाहिँ पिसनै खोलेर चाहिँ किन सङ्गठन किन खोलेर बस्नुभयो भने एकता भएर जानु पर्दैन?
होइन, मैले पहिला नै भन्यो नि, जुन पहिला नै अरू साथीहरू, मैले भन्यो भने अरू साथीहरूले नाम राखियो, ती साथीहरू अहिले बाहिर जानुभयो, उहाँले के कारण जानुभयो, हामी त्यो खोजिने हामीले गर्दैनौँ। किनभने अहिले कोही गोठालो सङ्घमा छ त्यो साथीहरू, कोही नगरमा छ होइन, कोही हाम्रो पिसनमै छ के, पिसनमै छ। हामी यस्तो यस्तो हामी त्यसो खोजी हामी गर्छौँ। आफ्नो स्व इच्छाले हामी प्रार्थना गर्ने कुरा हो नि त, खुला हृदयले प्रार्थना गर्ने हो भने परमेश्वरमा जहाँ पनि परमेश्वरसँग अनि नजिक भएर प्रार्थना गर्ने हो। हामी उपवासमा जान्छौँ कहिले हामी ग्रुप भएर होइन। अहिले हामी भनौँ न अब अहिले दाङगरे अर्को ग्रुप पनि एउटा छ नि प्रार्थना, गोठा सङ्घ मात्रै होइन, अर्को ग्रुप पनि एउटा छ क्या तपाईँको। हामी चारवटा ग्रुप छ अहिले यो भन्नुपर्दा। हामी त्यो प्रार्थना भनेको मेरो तेरो होइन के, तपाईँको सूचना पाए म पनि जान सक्छ अनि उहाँले पनि आउन सक्छ के, त्यो छुट्टा छुट्टै होइन, त्यो त्यस्तो भावना त्यसको विचार चाहिँ होइन क्या। पहिला नै पिछन चाहिँ पहिला हामी गर्छ, सबैजना गर्छौँ भने गऱ्यो, पछि नआएपछि अब जबरजस्ती गर्नु पनि हुँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ? अहिले धेरै लामो समय पनि भयो, के छ भन्नै पर्ने छुटेको, मैले तपाईँलाई भन्नुपर्ने के छुटेको जस्तो के छ?
अन्तमा म के भन्न चाहन्छु भने हामी इसाई दाजुभाइहरू सबैजना तेरो मेरो नभइकन प्रार्थनाहरू आफ्नो ठाउँमा गर्छौँ, सङ्गति आफ्नो ठाउँमा गर्छौँ, तर आत्माको एकता भएर हामी जानुपर्छ। तेरो मेरो नभएन र आत्माको एकता, हामी आत्माको एकता शरीरमा आफ्नो ठाउँमा छ, एउटै चर्चमा हुनुपर्छ भन्ने छैन होइन, एउटै ठाउँमा पनि जानुपर्छ भन्ने कुरा पनि छैन। तर
एउटा चर्चमा भएको राम्रो हो नि त फेरि।
आउनु पनि आँट्दैन नि। जस्तै हामी आफूहरू मिले त पनि अनि विश्वले मिल्दैन। जस्तै हाम्रो गाउँमा एकचोटि माओवादीको समयमा माओवादी गाउँतिर सबैलाई एकता गर्ने कोसिस गरेको त हो नि, हाम्रो तालमा पनि गरेको हो होइन, नगरेको होइन। तालमा पनि अब तिनवटा थियो हामी है, पहिला सुरुदेखि नै तिनवटा थियो, त्यो तिनवटा एउटै गर्न खोजेको हो, तर गर्नुमा तर जान्दा तर विश्वासीहरू मान्नु भएन। तर हामी अगुवाहरू भन्दा नि विश्वासी पनि मान्नु भएन के। त्यो हुँदो रहेछ, हेर है, त्यो हुँदो रहेछ। तपाईँको विचार छुट्टै हुन्छ, मेरो विचार छुट्टै हुन्छ, तपाईँको विचार छुट्टै हुँदो रहेछ कि। त्यो भएपछि अनि हामी आत्मिक एकात्ममा जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता।